Hello guys, welcome to my new video, new vlog मा। गुड मर्निङ, सबै सन्चै हुनुहोला, म पनि सन्चै छु गाइस है। आज चाहिँ म 6 बजे नै राइडमा निस्केको थिएँ। अहिलेसम्म 3वटा राइड गरिसकेको छु। ओहो, के हो, अहिलेसम्म 3वटा राइड गरिसकेको छु गाइस होइन। म अहिले यहाँ पुरानो बानेश्वरमा आइपुगेको छु। अब ठ्याक्क पठाउमा पनि राइड आइसक्यो है त। कहाँको राइड आयो भनेपछि बालाजुको राइड आएछ है गाइस। यो चाहिँ मेरो चौथो राइड हुन्छ। पठाउमा 2 राइड अनि इन्डाइभमा 2 राइड हुन्छ। गाइस बिहान बिहान टक्क बाटो चाहिँ खाली हुन्छ कि जामसाम हुँदैन। बिहान चाहिँ अलिक बिन्दास हुन्छ, बिहान र बेलुका चाहिँ अलिक बिन्दासै हुन्छ बाटो खाली भएको कारणले। अहिले पठाउको राइडमा, पठाउमा राइड लागेको छ, त्यही राइड लिन गइरहेको छु गाइस होइन। यतै कतै छ लोकेसन भनेपछि यताबाट लेफ्ट जाने। पुरानो बानेश्वरदेखि बालाजु भनेको छ त, बालाजु 161 रुपियाँ, सस्तो भएन र यार। कता हो फेरि यो? यताबाट लोकेसन देखाएको छ त यार। तर बाटो यहाँबाट छैन रहेछ यार। गाइस यताबाट घुमेर जाउँ न है। बाटै कता कता हुन्छ कि लोकेसनै, अब त्यही त हो नि। यताबाट जाउँ त पुगिन्छ कि पुगिँदैन। जति देखाइरहेको थियो त। खोलाको छेउछाउ आइयो त यार। 10 मिटरको दूरी देखाएको छ त, नजिकै छ त यार। बालाजु चोक बस पार्क धेरै टाढो हो त। हेलो हजुर, आइपुग्यो।
हेलो।
यो सानो पुल छ एउटा, अनि पिपलको बोट।
त्यहीँनिर हो, यताभित्र सानो त्यो निलो निलो हो कि हरियो कुन फुल त्यही हो। पुग्नु भयो?
अँ पुगिसक्यो।
त्यहीँ नै हो।
हस् हस्,
बसिहालौँ बाबु।
हुन्छ आमा।
थाहा मलाई एड्रेस राम्रो थाहा भएन होइन। त्यो के अरे
बालाजु चोक होइन?
के राष्ट्रपति छ नि
कहाँ?
हाम्रो चाहिँ हाम्रो यहाँको अहिलेको राष्ट्रपति के रामचन्द्र पौडेल, त्यसको घर वरिपरि जाने एड्रेस त्यहाँको थाहा छ रहेछ।
अँ रामचन्द्र पौडेल। ए ए रामचन्द्र पौडेल त्यतैको बालाजुतिरैको हो? ए
बालाजु यस क्षेत्रबाट यता जाने, पहिला पहिला 20 नम्बर बसमा जान्थे।
ए अँ
अब त्यहाँबाट कति लाग्छ तपाईँको
हुन्छ हुन्छ।
थाहा नभएको। अब यो मोटरसाइकलमा हिँड्ने सोध्नु पऱ्यो। हाम्रो यहाँ रामचन्द्र के अँ त्यही राष्ट्रपति।
ए हो टावर।
टावरबाट तल निस्किन्छ ठ्याक्कै लेफ्ट साइडमा।
हस् हस्
बच्चाले पनि थाहा हुन्छ रामचन्द्र पौडेलको।
हस् हस्, thank you.
धन्यवाद।
हस्।
ठाउँमा आयो।
तपाईँलाई याद रहेछ।
याद भयो, तिमी भए पनि अलिकति याद छ।
कति वर्षपछि आउनुभयो त? कति वर्षपछि आउनुभयो?
यो 7-8 वर्ष पछि भयो,
ए
7-8 वर्षै पछि भयो। अब दायाँ दायाँ आउँछु बायाँ दायाँ हो।
सोध्नै पर्छ। दिदी, रामचन्द्र पौडेल घर कता होला? हस्
अनि यता जाने हो।
टावरबाट तल गएको।
हस्, thank you. तल जाउँ,
होटेल सोध्ने कि ए साउजी, यहाँ हाम्रो इन्द्र सुवेदीको घर यता हो है।
सोध्नै पर्छ।
यो करको एउटा हाकिम बस्छ नि, यतै जाउँ न, फर्केर बसिराख्नु भने एक घन्टा बस्नु भनेर फेरि आउनु गाह्रो छ नि त।
हुन्छ, ठिकै हो। अँ 194 उठाएको छ। पछि पनि जाने बेला यस्तै पठाउ गर्दै भन्नु होला, अनि यहीँ आउँछ, यहीँबाट लिएर।
कति छ कति छ। धन्यवाद है बाबु, जय होस्।
हस् हस् दिदी, हुन्छ हुन्छ।
घर पनि याद गरिराख्यो।
तपाईँ नै हो पठाउ गर्नुभयो? हजुर, को हो त यार? हजुर हो दाजु, हजुर हो। आमामा, कतिको भिड हो मान्छे है। यो फुटपाथ लाग्दो रहेछ नि त। मान्छेलाई के गर्नु, सस्तो चाहिएको छ है। कुखुरा पनि पाउँदो रहेछ त। 107 रुपियाँ।
जम्मै टिभी गेम टिभी गेम खेलेर बसेको।
तिमी हो पठाउ बुक गरे हो? होइन है। तपाईँ हो? कहाँ उता गएको त नि? लोटस मल होइन? लोटस मल। अनि मैले अघि देखेको थिएँ कि तपाईँलाई उता जानुभयो।
अर्को पनि अर्को भाइले खै आउँदै आउँदै
मनिता भन्ने तपाईँ होइन? बस्नु। ठुलो गाडीमा जाने हो कि सानो गाडीमा? माइक्रोमा।
दादा।
यहीँ आउँछ होला।
कति हो?
30 रुपियाँ।
30?
अफर थियो।
हजुर।
अफर थियो। ल राम्रोसँग जाऊ है त। कहाँ जानुपर्ने हो?
ड्राइभर पछाडि ड्राइभरको मेरोमा।
हस्।
जानु तपाईँ।
हजुर, इन्ड्राइभ गर्छु। हुन्छ। इन्ड्राइभ गर्ने मान्छेलाई इन्ड्राइभ गर्न दिनुपर्छ। अहिलेसम्म 4वटा राइड हान्यो है त। यसमा पठाउमा दुईवटा 6वटा राइड भयो। त्यो तेल चाहिँ हाल्नु पऱ्यो है त। म तेल चाहिँ हाल्नु पऱ्यो है त। तेल हालेन भने अनि पेट्रोल पम्प पाएन भने राइड कहाँ पर्छ पर्छ है। त्यो भएर तेल चाहिँ हाल्नु पऱ्यो। आमामा, बाटो फेरि यस्तै खतरा पर्छ क्या। 600 हो त। हेलो। हजुर, लोकेसनमा आउँदैछु ल। बिजी मल नै हो। हस् हस्। हजुर हो। बस गान्धी स्कुल होइन?
हजुर। गर्नुपर्ने काम चाहिँ बनाउनु पर्ने ठाउँ चाहिँ बनाउँदैन।
त्यही हो।
फुटपाथ बनाउनलाई खनेको ठाउँ चाहिँ पिच गर्न जान्छ हत्तमा।
हत्तबाट है।
यहाँबाट पनि पिच गऱ्यो त्यस्तो हतार भयो।
अनि हतारमा त। गाइज, आज बिहान 6 बजेदेखि अहिले 9 बजेसम्म राइड गरेको गाइज है। अब चाहिँ रुमतिर जानुपर्छ कि जस्तो लागिरहेछ है। अब यो क्यामेरामा पनि खासै ब्याट्री टिक्दैन, ब्याट्री सिद्धिन थालिसक्यो। गाइज यस्तै छ। कति घन्टा राइड गरेँ मैले भनेपछि 6, 6 दुना 12, 6 2 8, 12 4 14, 15 घन्टा, 15 घन्टा राइड गरेँ गाइज है मैले। अब 15 घन्टामा कति रुपियाँ कमाएको रहेछु एकछिनमा देखाउँछु है त तपाईँलाई। यो अँध्यारो छ क्या, अनि उज्यालोमा गएर के भयो, अनि उज्यालोमा गएर गनेर देखाउँछु है त कति कमाएको रहेछु मैले भनेर। 15 घन्टामा कति कमाइ हुँदो रहेछ। मैले तिनवटा गरेको छु, एउटा इनड्राइभ पठाऊ अफलाइन, तिन थरी गरेको छु गाइज है। अब पठाउ मात्र गरेर पनि हुँदैन, अफलाइन पनि गर्नै पर्छ, इनड्राइभ पनि गर्नै पर्छ। कुन ठाउँमा कुन सुइटेबल पर्छ त्यही गर्नुपर्छ क्या, कुन ठाउँमा के पर्छ त्यही गर्नुपर्छ है। अब म त्यो इन्कम कति छ हेर्छु है त। मैले मिलाएर राखिसकेको थिएँ होइन, 1000, 2000, 2500, 3000, 31, 25, 33, 35, 36, 38, 38, 20, 50, 60, 70, 75, 3875, 3875 कमाएछु गाइज होइन। 3875 भनेपछि यो के छ, यो तेल हालेर है त, 500को तेल हालेँ अहिले भर्खर मैले, यो तेल हालेर बचेको पैसा चाहिँ हो है गाइज 3875। भनेपछि 75 रुपियाँ मेरै जेबमा थियो होला, 3800 रुपियाँ कमाएँ भनौँ न आज दिनभरिमा। 15 घन्टामा 3800 तेल हालेर टोटल बचेको भनौँ न, तेल पनि हालिसकेको छु अघि 500को। गाइज आज त राम्रै कमाएकै हो मैले, खट्न पनि खटेको छ नि, 15 घन्टा खट्नु भनेको कम कम त हो त। ए दिउँसो खाजा खाजा खाएर हो गाइज है। यस्तै छ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गर्नु होला र कमेन्ट पनि गर्नु होला है त। अब भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much watching this video.